एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो। हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, सबै कुरा आउँछ। उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ। उपयुक्त समयमा आवश्यक निर्णय भनेपछि तपाईँहरूले बुझ्नुहोला, त्यो निर्णय गर्छौँ, त्यो निर्णय गरेरै जान्छौँ। चुनावमा जाने भनेपछि सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। देशको लागि अहिलेको परिवर्तनको संस्थागत गर्न र आगामी चुनावपछिको नेतृत्व, सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनुपर्छ। हामीले पेश गर्ने विषय हाम्रो सम्पत्ति विवरण चाहिँ हरेक वर्ष हामीले सम्बन्धित निकायमा दिने नै गरेका छौँ। सुशासनको विषयलाई चाहिँ हामीले कठोरताका साथ लागू गर्नुपर्छ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। 14-15 वर्ष काम नगर्दा पनि के पनि कारवाही हुँदैन भन्यो भने किन काम गर्ने, अरूले पनि किन काम गर्ने? त्यो भएको हुनाले यो कदापि हुँदैन। पोलिटिकल कुरा तपाईँहरूले सोध्नुभयो। अब राजनीतिक हिसाबले एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु, होइन? राजनीतिक चाहिँ क्षेत्रमा जुन हिसाबले एउटा मन्त्री हुँदैदेखि मैले भनेको छु, म पोलिटिकल फ्रन्टमा अब इन्ट्री भएँ भनेर भनेको छु। त्यो भएको हुनाले यसमा एउटा मन्त्रीको हैसियतले अहिले हाम्रो जिम्मेवारीलाई पनि वहन गर्दै अगाडि बढेको छु र उपयुक्त समयमा जुन बेला हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, सबै कुरा आउँछ, उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ। उपयुक्त समयमा आवश्यक निर्णय भनेपछि तपाईँहरूले बुझ्नुहोला, त्यो निर्णय गर्छौँ, त्यो निर्णय गरेरै जान्छौँ। र अब अहिलेको सरकार चुनाव गर्ने सरकार, चुनाव मुख्य चाहिँ यसको कार्यभार भनेको चुनाव गर्ने, त्योभन्दा बाहेक अरू पनि छन्, तर चुनावलाई सम्पन्न गर्नु छ। चुनावमा जाने भनेपछि सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। यसमा मेरो पनि भनाइ के हो भने देशको लागि अहिलेको परिवर्तनको संस्थागत गर्न र आगामी चुनावपछिको नेतृत्व, सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनुपर्छ र जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन, सबैले एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो। धन्यवाद। अब यो सम्पत्ति विवरणको विषयमा अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेश गरेकै हुन्छ, हैन? अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेश के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेश गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेश गरेका छौँ, सबैले पेश गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्ने होला, प्रधानमन्त्री कार्यालयले गर्ने होला, होइन? हामीले पेश गर्ने विषय हाम्रो सम्पत्ति विवरण चाहिँ हरेक वर्ष हामीले सम्बन्धित निकायमा दिने नै गरेका छौँ। त्यही कारणले हामी ट्रान्सपरेन्सीमा र सुशासनको विषयमा हामी कटिबद्ध छौँ। हामीले मन्त्रालय अन्तर्गतका हाम्रो सचिवजीहरू यहाँ हुनुहुन्छ र सबै मैले ओपन फोरममा पनि भनेको छु, सबै ठाउँमा भनेको छु र यो सुशासनको विषयलाई चाहिँ हामीले कठोरताका साथ लागू गर्नुपर्छ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। त्यो विषयमा हामी अहिलेसम्म काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि तलसम्म हामीले गरेका निकायहरूको काममा तलसम्म चाहिँ कामहरूमा कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ। अब हामीले जति पनि ठेक्का सम्झौताहरू छन्, वर्षौँसम्म त्यो काम सम्पन्न हुन नसकिरहेको, त्यो पनि कन्ट्र्याक्टरको कारणले सम्पन्न हुन नसकेका, अब इम्प्लोयरको कारणले, सरकारको कारणले कुनै हामीले जग्गा उपलब्ध गराउन सकेन अथवा साइट उपलब्ध गराउन सकेन, त्यस्ता प्रोजेक्टलाई हामीले अलग्गै राखेका छौँ। कन्ट्र्याक्टरले हामी सबै हिसाबले साइट उपलब्ध गर्दा पनि सबै किसिमको जति पनि कन्ट्र्याक्ट अनुसारको हामीले उपलब्ध गराउनु पर्ने विषयहरू छन्, त्यो गर्दा पनि कन्ट्र्याक्टरको तर्फबाट लाई लिएर ठेक्का तोड्न सुरु गरिएको हो। अब कतिवटा ठेक्का तोडियो भन्ने कुरा यहाँ हामीले विस्तृतमा राखेका छौँ र धेरै ठेक्का तोडिने चरणमा पनि छन्। यो ठेक्का तोड्नु नै उपलब्धि हो भनेर सोध्नुभयो। अब 14-15 वर्षसम्म ठेक्का नगर्ने अनि ठेक्का पनि लाइभ राख्ने, जनतालाई चाहिँ असुविधा दिइराख्ने र एउटा ब्रिज पनि 14-15 वर्षसम्म ठेक्का नतोडेर राख्नु चाहिँ सही हुन्छ? त्यो कुनै पनि हालतमा त्यो राम्रो विषय होइन। त्यसलाई ठेक्का तोड्नै पर्छ। नतोडिकन त्यो ठेक्का अगाडि बढ्ने स्थितिमै छैन भने नतोडिकन अर्को ठेक्का लाउन सकिँदैन। त्यहाँले ठेक्का तोड्ने काम गर्नुपर्छ, त्यो आँट गर्नुपर्छ। त्यो भएको हुनाले त्यो ठेक्का तोड्ने काम, काम नहुने कामलाई हामीले ठेक्का तोडेका छौँ। ठुला ठेक्का पनि तोडेका छौँ। सुनकोशी मरिन डाइभर्सन तपाईँको 60-70% काम चाहिँ समय व्यतीत हुँदा पनि 10% पनि काम भएको थिएन। अस्ति म साइटमा पनि गएर आएँ, काम वास्तवमा के पनि भएकै छैन, थोरै काम भएको छ। त्यत्रो ठुलो मोबिलाइजेसन के पनि छैन, त्यत्रो ठुलो 14 अरबको प्रोजेक्ट नबन्दाखेरि त्यो टनेल बनेर सिद्धिएको करिब 1.5-2 वर्ष भइसक्यो, करिब 15-16 अरब 18 अरब पैसा लगानी भइसक्यो। त्यसको ब्याज मात्रै हिसाब गऱ्यो भने कति आउँछ वर्षको करिब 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 2 अरब जति त ब्याजै आउँछ। र त्यो प्रोजेक्ट नबन्दाखेरि जति पनि हामीले सिँचाइ कमान्ड एरिया छ, सीमा सिँचाइ नहुँदाखेरि प्रोडक्टिभिटीमा कति ठुलो असर परेको छ त्यसले, त्यसको यति ठुलो चाहिँ राष्ट्रिय अर्थतन्त्रमा इम्प्याक्ट छ, असर छ, त्यो धेरै ठुलो असर छ। एउटा ठेकदारले काम नगर्दा नहुँदा त्यसले राष्ट्रिय अर्थतन्त्रमा ठुलो इम्प्याक्ट गर्छ, रोजगारी गुम्छ। यत्रो ठुलो अरबौँ 14-15 अरबको काम हुँदाखेरि कति रोजगारी आउँछ, त्यो रोजगारी पनि गुम्यो। राष्ट्रले चाहिँ प्रोडक्टिभिटी जिडिपी ग्रोथमा चाहिँ त्यसको इम्प्याक्ट पर्यो। यति ठुलो इम्प्याक्ट पार्ने ठेक्कालाई हामीले लाइभ राखिराख्नु हुँदैन। र जहाँसम्म तपाईँले ठेक्का तोडिसकेपछि नयाँ ठेक्का चाहिँ सुरु गर्नु भयो कि भएन भन्ने कुरामा ठेक्का तोडिसकेपछि त्यो ठेक्का तोडेको ठेक्काको एसेसमेन्ट गर्नुपर्छ। त्यो सम्पूर्ण ठेक्काको एसेसमेन्टहरू गरिरहेको छ र नयाँ ठेक्का लगाउने प्रक्रिया पनि सुरु गरिसकेको छ। त्यसको चाहिँ डिटेल एस्टिमेसन, त्यसको चाहिँ डिटेल एसेसमेन्ट र थप ठेक्का लगाउनको लागि अर्थ मन्त्रालयबाट लिनुपर्ने सहमतिको लागि पनि सबै पठाइसकेको अवस्था छ। त्यो भएको हुनाले यो सम्पूर्ण काम अगाडि बढेको छ। अब नयाँ ठेक्का लगाइसकेपछि द्रुत गतिमा अगाडि बढ्छ र हामीले यो ठेक्का तोड्दै गर्दा धेरै ठेक्काहरू तोडिसकेपछि र केही प्रोजेक्टहरू चाहिँ काम नगरेका प्रोजेक्टहरूले पनि कन्ट्र्याक्टरहरूले, निर्माण व्यवसायीहरूले काम सुरु गर्न थालेका छन्। धेरै प्रोजेक्टहरूमा काम सुरु गर्न थालेका छन्। त्यो पनि राम्रो पक्ष हो नि त। तपाईँ चुप्पो लाएर चाहिँ केही पनि कारवाही नहुने स्थितिमा बसिराख्नु भयो भने कसैले काम गर्दैन। 14-15 वर्ष काम नगर्दा पनि केही पनि कारवाही हुँदैन भन्यो भने किन काम गर्ने, अरूले पनि किन काम गर्ने? त्यो भएको हुनाले यो कदापि हुँदैन। यो प्रक्रियामा हामी गइसकेका छौँ र रिटेन्डर हुन्छ, नयाँ ठेक्का लाग्छ, लाग्ने क्रममा छन् धेरै ठेक्काहरू र त्यसपछि ती कामहरू चाँडै सम्पन्न हुनेछ। अब बजेटको व्यवस्था विषयमा करिब 1 खरबको बजेट रोका थियो, 1 खरबभन्दा पनि बढी, 1 खरब 20 अरब जतिको हो टोटलमा रोका थियो। 3 अरबभन्दा कमका चाहिँ 3 अरब के अरे 3 करोड, 3 करोड र 3 करोडभन्दा कमका चाहिँ बजेटहरू रोका थियो। सहरी विकास, भौतिक योजना र यो सिँचाइ सबैमा रोका भएको जुन बजेट छ त्यसमा धेरै ठाउँमा आवश्यक बजेटहरू पनि रोका भएको छ। त्यसलाई हामीले फुकुवाको लागि पठाएका छौँ। धेरै बजेट फुकुवाको चरणमा पनि छन्। करिब चाहिँ 35-40, 35-36 अरबको चाहिँ फुकुवा पनि भइसकेको छ मैले बुझेअनुसार, र थप फुकुवाको चरणमा छन् र यो बजेटहरू रोका हुनु हुँदैन। अर्थ मन्त्रालयबाट रोका भएको बजेट हामी फुकुवाको लागि हामीले सबै पठाएका छौँ र कुनै कामै नहुने, जग्गा नै नभएको ठाउँमा कुनै बजेट राखेको छ, कामै हुनै नसक्ने ठाउँमा पनि बजेट राखेको छ भने त्यस्ता बजेटलाई चाहिँ अर्थ मन्त्रालयबाट फुकुवा गरे पनि त्यो काम नहुनेलाई हामीले त्यो फुकुवाको लागि चाहिँ पहल गरेका छैनौँ।